तपाईँहरूलाई जे जस्तो आश्वासन र प्रतिवेदन देखाए तापनि प्रभु बैंकको अवस्था निकै धराशायी बन्दै गइरहेको यो हामीले यो हलभित्र मात्रै भनिराखेका छौँ। हुन त कतिपय मिडियाहरूमा पनि कता कता यो विषयहरू छरपष्ट देखिन थाले तापनि यो प्रभु बैंकको व्यवस्थापन जुन समूह छ उहाँहरूले त्यो मिडियालाई बुझो लाउनसम्म चाहिँ सफल हुनुभएको देखिन्छ। तर मलाई लाग्छ कति दिन र कतिवटालाई बुझो लाउँदै जानुहुन्छ, एक दिन न एक दिन त यो विषय छरपष्ट रूपमा बाहिर आयो भने मलाई लाग्छ तपाईँहरू भाग्न पनि समय पाउनुहुन्न। किनभने नि अहिले देशको आर्थिक अवस्था निकै धराशायी नै हो, हामी त्यो कुरालाई मान्छौँ। म एउटा कुरा स्मरण गराउन चाहन्छु तपाईँहरूलाई, सिङ्गो सहकारी क्षेत्र एउटा सहकारीबाट यो सहकारी क्षेत्र तहस नहस हुन सुरु भयो। त्यो सहकारी हो शिवशिखर बहुद्देशीय सहकारी संस्था लिमिटेड। सेतोपाटी नाम गरेको एउटा मिडियाले एउटा समाचार लेखेको भरमा शिवशिखर बहुद्देशीय सहकारी संस्था धराशायी बन्यो। किन बन्यो भने मान्छेले रगत र पसिना बगाएर जोगाएको पैसा र त्यो बचत गरेको पैसा डुबाउने चाहना, गुमाउने चाहना कोही कसैलाई पनि रहन हुँदैन। जब मिडियामा शिवशिखर सहकारी डुब्यो भनेर समाचार आयो, त्यसपछि बचतकर्ताहरूले धमाधम आफ्नो पैसाहरू झिक्न थाले। अन्तत त्यही समाचार अरू मिडियाहरूले नि फलो गर्दै जान थाले। अनि फलो गर्दै जाने क्रममा त्यो मिडियामा अब सहकारी क्षेत्र डुब्दैछ है डुब्दैछ भनेर आउँदै गर्दै गर्दा सबै सहकारी ओहो अब त सहकारी त डुब्ने पो रहेछ त, भाग्न थाले सहकारी, दिनदिनै सहकारी भागेका समाचारहरू आउन थाले, सबैले पैसा निकाल्न थाले, बचतकर्ताको बचत फिर्ता दिन सकिएन। आज त्यही एउटा शिवशिखर सहकारीको कारण आज सिङ्गो सहकारी क्षेत्र धराशायी बन्यो। आज सहकारीलाई कसैले पनि विश्वास गर्ने परिस्थिति छैन। मैले यसो भन्दै गर्दा आज शिवशिखर सहकारीको ठाउँमा आज यो प्रभु बैंक आइपुगेको हामीले त्यो महसुस गरिराखेका छौँ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, शिवशिखर सहकारीका पूर्व अध्यक्ष केएन शर्मा भनेर चिन्छौँ, जो अहिले हतकडी लाएर जेलभित्र हुनुहुन्छ। केएन शर्मा र प्रभु ग्रुपका अध्यक्ष उहाँ माननीय पनि हुनुहुँदो रहेछ, मलाई त थाहा थिएन। प्रभु ग्रुप र शिवशिखर ग्रुपका अध्यक्ष माननीय देवी प्रकाश भट्टचन र केदारनाथ शर्माको सबै धन्दा एउटै किसिमको देखिन्छ। तपाईँहरूलाई थाहा छ यो कुरा? केदारनाथ शर्माले सबै बचतकर्ताको पैसा आफ्ना दर्जनौँ संस्थाका नाममा, कम्पनीको नाममा उनले पैसाहरू लगाएर त्यो पैसालाई दुरुपयोग गरेर आज त्यो 14 अर्बभन्दा धेरै पैसाहरू डुबायो त्यो सहकारीले। आज प्रभु ग्रुपको नाममा लगानी भएका लगानी फिर्ता गर्नु पर्दैन। 2 अर्बभन्दा धेरै पैसा मलाई लाग्छ उहाँले कमिटमेन्ट पनि गर्नुभयो राष्ट्र ब्याङ्कसँग, असोज मसान्तसम्म तिर्छु भनेर भन्नुभयो भन्ने कुरा आयो। के उहाँले तिर्नुभयो? म प्रश्न गर्न चाहन्छु उहाँलाई, तपाईँले तिर्नुभयो? कहिले तिर्नुहुन्छ? अनि यसै गरी हामीले लोन लियौँ भने छोड्नुहुन्छ तपाईँले यसरी? आज वर्ष दिन कटिसक्दा पनि, वर्षौँ वर्ष भइसक्दाखेरि पनि तपाईँहरूको यो हालीमुहालीले के सधैँभरि यी बचतकर्ताहरू चुप लाएर बस्छन्, यी शेयर धनी चुप लाएर बस्छन्? मलाई लाग्छ लाखौँ बचतकर्ताको यो संस्था हो, यो लाखौँ लगानीकर्ताको संस्था हो यो प्रभु बैंक। तर आज यो हलभित्र के यति मात्रै हुनुपर्थ्यो? यति मात्रै हुने हो? अधिकांश त मलाई लाग्छ यहाँ यो बैंकका कर्मचारी पनि हुनुहुन्छ। कर्मचारी र शेयर धनीलाई मात्रै राख्ने हो, कर्मचारीलाई पनि बाहिर निकाल्ने हो भने मलाई लाग्छ केही दर्जन बाहेक हामी मान्छेहरू छैनौँ। तर चौतर्फी रूपमा चासो छ यो बैंकको विषयमा। र यो एउटा बैंक, एउटा सहकारी डुब्दै गर्दाखेरि सिङ्गो सहकारी क्षेत्र धराशायी भए जस्तै एउटा बैंक डुब्न सुरु भयो भने यो देशको परिस्थिति के हुन्छ तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ? म डुबेँ।
मेरो केही किता सेयर डुब्ला मलाई फरक पर्दैन, तर एउटा बैंक डुब्दै गर्दा सिङ्गो देशको अर्थतन्त्र कहाँ पुग्छ तपाईँलाई थाहा छ? सहकारी क्षेत्र डुब्दै गर्दाखेरि आज अवैधानिक मानिएको क्रिप्टो करेन्सीमा आज नेपाल विश्वको 16औं ठुलो चाहिँ लगानी गर्ने एउटा देशको रूपमा परिणत भइसकेको छ। कति डरलाग्दो छ परिस्थिति, तपाईँले मूल्याङ्कन गर्नुभएको छ? अघि पूर्ववक्ता मित्रले भन्नुभयो हामी चाहिँ मास्क लगाएर हिँड्न पर्ने परिस्थिति आयो, लाज लाग्यो भन्नुभयो। मलाई लाग्छ यहाँ अगाडि ड्यासमा पर्ने म बस्ने महोदयहरूले मास्क लगाएर यहाँ बस्नुपर्ने कन्डिसन हो यो। अब यो चार्टको विषयमा, यो प्रतिवेदनको विषयमा त म तपाईँहरूलाई भन्दिनँ, धेरै व्यक्तिहरूले भनिसक्नुभयो। अझ समय त थोरै छ, म अन्तिम वक्ता भएको भएर अलिकति धेरै पाउँछु भन्ने कि त्यो चाहना मात्रै हो। यदि यो चार्टको विषय नै पुरै प्रोजेक्टर राखेर तपाईँहरूलाई पढाउन मन छ मलाई। अब मैले यो कर्जा प्रवाहमा देखिएको लापरवाही, अब त्यो लापरवाही अब अन्त जानै पर्दैन, प्रभु ग्रुपलाई हेरे पनि हुन्छ। अब धेरै कुराहरू छन्, यति धेरै कुराहरू छन् कि मलाई एउटा यो प्रभु बैंकको विषयमा, हुन त म पनि पेसाले सञ्चारकर्मी नै हो र एउटा राष्ट्रिय खेलाडी पनि हो, म खेल क्षेत्रमा पनि आबद्ध छु, तर मलाई एउटा पुस्तक पनि लेख्न मन लागेछ यो प्रभु बैंकको विषयमा। अब म धेरै कुरा त भन्दिनँ, चुनावी माहौल छ, मलाई लाग्छ चुनाव हुन्छ र हुनुपर्छ र योग्य क्षमतावान व्यक्ति सञ्चालकमा आउनुपर्छ, त्यो मलाई थाहा छ। तर अर्को कुरा पनि मलाई थाहा छ के भने ती व्यक्तिहरूलाई केही व्यक्तिहरूको चलखेलले माथि आउन चाहिँ दिँदैन, त्यो कुरा पनि मलाई थाहा छ। तर पनि चुनाव हुन्छ र हुनुपर्छ, किनभने प्रजातान्त्रिक पद्धति हो, त्यो पद्धति अपनाउनुपर्छ। र यो वर्ष नयाँ केही व्यक्तिहरू जो हामीले चाहेका व्यक्तिहरू आउन् भन्ने हाम्रो चाहना थियो, त्यो आउनु नसक्लान्। तर आज यो वर्ष चुनाव भयो भने अर्को वर्ष उथल पुथल हुन्छ, अर्को वर्ष तपाईँहरूले सोचेको मान्छेहरू यहाँ आउन सक्दैनन्, तपाईँहरूले सोचेको, तपाईँहरूले चाहेको यजमानहरू यो चाहिँ सञ्चालकमा आउन सक्दैनन्। अब यहाँ सञ्चालक बनाउने कुरामा पनि अब कस्ता कस्ता मान्छेहरूलाई उहाँहरूले चाहिँ सिफारिस गर्नुभयो, समर्थन गर्नुभयो, जो राष्ट्र ब्याङ्कबाट कारवाहीमा परेका, अझ ब्याङ्कबाट चाहिँ ब्याङ्कलाई चुसिरहेका, अझ भन्नुपर्दा अझ मलाई लाग्छ एकजना यहाँ सञ्चालकको उम्मेदवार हुनुहुन्छ, उहाँको घरमा चाहिँ एटिएम राखिएको भन्ने कुरामा यहाँ निवेदन पर्यो, रातारात एटिएम हटाइयो। कति लाजमर्दो छ है। अनि लाज लाग्दैन ती उम्मेदवारहरूलाई फेरि उम्मेदवारी दिन, फेरि जिताउनलाई तपाईँ हाम्रो हात काट्दैन। म धेरै कुरा त भन्दिनँ, म चाहन्छु प्रभु बैंकले यस वर्षको जुन वार्षिक साधारण सभा छ, यो साधारण सभा त सफल हुन्छ, किनभने अब सफल पनि भइसक्यो। तर अर्को वर्षको लागि चाहिँ यो दुर्दशा हामीले देख्न नपरोस्, मेरो त्यही शुभकामना, अरू केही पनि होइन। र सिङ्गो राष्ट्रको अर्थतन्त्र धराशायी बनाउने किसिमको जुन एउटा प्रभु बैंकमा जुन लय देखिएको छ त्यो नदेखियोस्, मेरो त्यो मात्रै चाहना हो। मलाई प्रभु बैंक मात्र डुब्ला कि भन्ने चिन्ता होइन, सिङ्गो देश डुब्न सक्छ एउटा बैंक डुब्दै गयो भने, मलाई त्यो मात्रै चिन्ताको विषय हो। र त्यो मेरो चिन्तालाई तपाईँहरूको यो वार्षिक साधारण सभाले सम्बोधन गर्छ भन्ने मैले विश्वास लिएको छु। र म धेरै कुरा भन्दिनँ, तपाईँहरू सबैलाई शुभकामना, जो जसले उम्मेदवारी दिनुभएको छ त्यहाँ उहाँहरू सबैलाई शुभकामना भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।